दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कथाकथित क्रान्तिकारीहरूले जनतामा भ्रम छरेको बताएका छन्। प्रधानमन्त्री पदको शपथ लिए लगत्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पदभार ग्रहण गर्दै उनले आफूले सरकार बनाउन नसक्ने र अरूले सरकार बनाउँदा प्रतिगमन भन्दै जनतामा भ्रम छरेको बताएका हुन्। संविधान र कानुन अनुसार सरकार बनाउँदा प्रतिगमन के को प्रतिगमन, आफूले सरकार बनाउन नपाउँदा प्रतिगमन हुने हो, प्रतिगमन भइरहेको छ भन्दै सबैलाई एकजुट हुन आह्वान गरेका छन्। उनले प्रधानमन्त्री ओलीले अस्थिरता निम्त्याउने तत्त्वहरू सक्रिय भएको बताएका छन्। उनले आफ्नो स्वार्थ पूरा गर्ने तत्त्व सक्रिय भएको भन्दै यो सह्य हुन नसक्ने चेतावनी समेत दिएका छन्। यस्तै उनले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताएका छन्। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्री ओलीले आवश्यकता र बिरामीको चापका आधारमा अक्सिजन पाउने व्यवस्था गर्ने बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी हुन गरेको प्रस्तावमा जनता समाजवादी पार्टी जसपाले अस्वीकार गरेको छ। आफ्ना माग सम्बोधन भएपछि मात्रै सरकारमा सहभागी हुने जवाब जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री ओलीलाई दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको छलफलमा ओलीले सरकारमा सहभागी हुन प्रस्ताव ठाकुर र महतोलाई गरेका हुन्। सरकारले आफ्ना केही माग पूरा गरेको तर अझ धेरै माग पूरा गर्न बाँकी रहेकोले मुद्दा सम्बोधनपछि मात्रै सरकारमा सहभागी हुने आश्वासन जसपा नेताले दिएका छन्। जसपा कार्यकारिणी समिति सदस्य लक्ष्मणलाल कर्णले आफूहरू पहिलेकै अवस्थामा सरकारमा सहभागी नहुने बताए। ओलीबाट प्रस्ताव आएको स्वीकार गर्दै उनले अहिलेकै अवस्थामा सहभागी नहुने प्रश्न पारेका हुन्। सरकारमा आउनुहोस्, मिलेर अगाडि बढौँ भन्ने उहाँको प्रस्ताव छ, कर्णले भनेका छन्। तर हामी अहिलेकै अवस्थामा सरकारमा सहभागी हुन सक्दैनौँ भनेर जवाफ दिएका छौँ। संविधान संशोधन, मधेस आन्दोलनका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता, जेलमा रहेका सांसद रेशम चौधरीलाई रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक, नागरिकता लगायत मुद्दा जसपाले उठाउँदै आएको छ। केही समय अघि जसपा अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोकै आग्रहमा प्रधानमन्त्रीले केही मुद्दा फिर्ता लिएका छन्। आफ्ना माग केही पूरा भएको र केही बाँकी रहेको भन्दै ठाकुर महतो समूह गत 27 वैशाखमा विश्वासको मतका बेला तटस्थ बसेको थियो। तर जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूहले ओलीको विरोधमा मतदान गरेका थिए। आफ्ना माग केही पूरा भएको र केही बाँकी रहेको भन्दै ठाकुर महतो समूह गत 27 वैशाखमा विश्वासको मतका बेला तटस्थ बसेको थियो। तर जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव समूहले ओलीको विरोधमा मतदान गरेका थिए। भट्टराई यादव समूहले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग मिलेर सरकार गठन गर्ने गृहकार्य गरेका थिए। तर ठाकुर र महतोकै कारण उनीहरूको योजना असफल भई ओली नै प्रधानमन्त्री हुन पुगेका हुन्। यता माधव कुमार नेपालको ढुलमुले स्वभावको कारण फेरि एकपटक प्रचण्ड रक्षात्मक बनेका छन्। माओवादीको शक्ति झन्झन क्षीण हुँदै गएको छ। केपी ओलीलाई दम्भी र अहङ्कारीको आरोप लगाइरहने नेपाललाई ओलीले मात्र ठेगाना लगाउन सक्ने रहेछन्। पद वरिष्ठ नेता तर काम भने कसरी हुन्छ भाँजो हालेर बन्न लागेको काम पनि बिगारिदिने उनको स्वभाव रहेछ। महाधिवेशन मार्फत निर्वाचित अध्यक्ष केपी ओली थिए। स्वाभाविक रूपमा प्रधानमन्त्री पनि ओली नै थिए। नेपाल केवल वरिष्ठ नेता मात्र थिए, तर उनले कस्तो सोच राख्दै रहेछन् भने केपी ओलीले हरेक काम मलाई नै सोधेर गर्नुपर्छ भन्ने जस्तो, उनले भने जस्तो भएन भने नाक फुलाएर गजरधम्म परेर बस्ने अनि गुट परिचालन गर्ने। प्रचण्डको प्रयोग गरेर उनले पछिल्लो समय ओलीलाई पार्टीको साधारण सदस्यबाट नै निकाल्ने षड्यन्त्र गरे। आज उनी तिनै ओलीको पाउमा आफ्नो अनुहार लुकाउन पुगेका छन्। यसरी हेर्दा पदको लोभी पनि माधव कुमार नेपाल नै रहेछन् भन्ने प्रश्न भएको छ। प्रतिगमन आधा सचियो भने दरबारतिर कुद्न हतार गर्ने नेपालले यतिखेर आफूलाई केपी ओलीको निगाहमा समर्पण गरेका छन्। के को विधिको कुरा, के को पद्धतिको कुरा, के को प्रतिगमनको कुरा, अब उनलाई आफ्नो अनुहार लुकाउन पाए पुग्छ। जे होस्, गुटबन्दी गरेर हैरान पार्ने माधव नेपालको विधि र पद्धतिको दर्शन नक्कली हो भन्ने कुराको पटाक्षेप भएको छ। माधव नेपालको स्वार्थपूर्ण राजनीतिको कारणले भोलिका दिनमा पनि एमालेको यात्रा सहज देखिँदैन। उनले आफ्नै पार्टीको सरकारलाई अल्पमतमा पार्ने काम गरेर अराजनीतिक चरित्र पनि प्रदर्शन गरेका छन्। यदि ओलीको कदम प्रतिगामी नै थियो भने उनी अन्तिम समयमा टिकेर सङ्घर्ष गर्न सक्नुपर्थ्यो। विचार र एजेन्डाको राजनीति गर्ने हो भने विद्रोह गर्न समेत तयार हुनुपर्ने थियो। तर उनले अन्ततः ओलीको अगाडि बहादुरीको साथ आत्मसमर्पण गरेका छन्।
माधव नेपालले सिङ्गो नेपाल बनाउने भन्दा पनि नेकपाभित्र प्रचण्डलाई प्रयोग गरेर आफ्ना गुट सुधार गरेर केपी ओलीलाई प्रहार गर्ने सपना सुरुवातदेखि नै बुन्दै आएका रहेछन्। यस्तो प्रवृत्ति माधव नेपालको हकमा सही थियो नै होला, तर प्रचण्ड उनको पछाडि लागेर उनको उक्साहटमा लागेर निकै मेहनतको साथ अगाडि बढेकोमा वाम एकतालाई भङ्ग गर्ने दिशातिर लाग्नु हुँदैन थियो। केपी ओली विरुद्ध केपी ओलीसँगै सङ्घर्ष गर्नुपर्थ्यो। मूल नेतृत्वसँग सहकार्य अपरिहार्य थियो। ओलीसँगको सम्बन्ध तोडेर नेपाल जस्तो अडान नभएको नेतासँग सहकार्य गर्नु प्रचण्डको भूल हो, किनकि इतिहासमा नै छलकपटमै थियो। झलनाथ खनाललाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्दाको समय तत्कालीन सेनापति प्रकरणमा प्रचण्डलाई नराम्रोसँग झापट हानियो। दुई तीन ठाउँबाट निर्वाचन हारेका माधव कुमार नेपाललाई पनि प्रचण्डले प्रधानमन्त्री बनाएर अवसर दिए, तर अन्तत उल्टै डस्न आएका थिए। माधव नेपालले केवल प्रचण्डलाई मात्र फसाएनन्, माओवादी पार्टीको भविष्यलाई नै अन्यलमा राखिदिएका छन्। किनकि वाम एकता गरे पश्चात यो एकतालाई भाड्न वा केपी ओलीको सत्ताबाट पार्टीलाई अलग गर्न उनले धेरै षड्यन्त्र गरे। तत्कालै केपी ओली र प्रचण्ड बिनाको नेकपा सम्भव नै थिएन। महाधिवेशन आउँदै थियो, तर माधव नेपालको हतारको कारण पार्टी पनि दुर्घटनामा पर्यो। उनले सुदूरपश्चिमका सबै सांसदहरूको राजनीतिक भविष्य समेत जोखिममा पारिदिएका छन्। उनकै कारण रामकुमार झाँक्री, योगेश भट्टराई समेत एमालेको मूलधारबाट विस्थापित हुन पुग्ने सम्भावना देखिएको छ। कसरी हुन्छ केपी ओलीलाई पार्टीबाट हटाएर कारबाही गर्ने योजना र चाहना माधव नेपालमा थियो। केपी ओलीलाई साधारण सदस्यबाट पनि हटाइने कुराको योजनाकार पनि उनी नै थिए। त्यो प्रस्ताव सर्वप्रथम उनले नै लिएका थिए, किनकि त्यहाँ पनि उनी आफू अध्यक्ष बन्ने स्वार्थले काम गरेका थिए। प्रचण्डले सुरुमा कारबाहीको कुरालाई यति रुचि मानेका थिएनन्। साधारण सदस्यबाट हटाइने कुरा माधव नेपालकै मुखबाट पहिलोपटक आएको थियो। केपीलाई अलिकति पनि स्पेस दिन नहुने उनको धारणा थियो। मौका यही हो र यही मौकामा चौका हान्नुपर्छ भन्दै उनले प्रचण्डलाई उक्साहट गरेका थिए। हिजो बहुमतको सरकार बनाउने दौडधुप चलिरहेको थियो। आवश्यक सङ्ख्या जति हो त्यतिको जसरी पनि राजीनामा दिलाउँछु भनेर क्याप्टेन रामेश्वर थापाको घरमा गएका माधव कुमार नेपाल 4 घण्टा बाहिर निस्केनन्। राजीनामा बुझाउने सचिवालयमा कर्मचारीहरू कार्यालय बन्द गरेर घर गइसकेपछि मात्र उनी निस्किए। बहुमतको सरकारको दावी गर्ने तयारी चल्दै थियो। अन्तिममा आएर माधव कुमार नेपालले स्तरहीन, नैतिकहीन राजनीतिक चरित्र प्रदर्शन गरेका छन्। माओवादी र एमाले पार्टी एकता पश्चात नेकपा बन्यो। सबै कुरा राम्रैसँग चलिरहेको थियो। नेकपा एकता आफ्नै गतिमा थियो। प्रचण्ड पनि वाम एकता भएकोमा खुसी नै थिए। केपी ओली 2/3 बहुमतको प्रधानमन्त्री हुन पाएकोमा मक्ख थिए। ओलीले प्रचण्डसँग सल्लाह सुझाव लिँदै काम गरिरहेका थिए। बालुवाटारमा सँगै खाना खाने, कुराकानी गर्ने नियति जस्तै बनेको थियो। उनीहरू टेलिफोनमा पनि प्राय कुरा गरिरहन्थे। किनकि पार्टी एकता गर्दा माओवादीको तर्फबाट प्रचण्ड र एमालेको तर्फबाट केपी ओली प्रमुख हर्ताकर्ताका रूपमा अगाडि आएका थिए। पार्टी एकताको प्रस्ताव पनि ओलीसँग नै गरिएको थियो। तर दुई अध्यक्ष बीचको यस्तो सहमति माधव कुमार नेपाललाई पटक्कै मन परेको थिएन। केपीसँग प्रचण्ड नजिक भएको देखेर उनी भित्रभित्रै जलिरहेका थिए। माधव नेपालको पद एक सम्मानित नेताको जस्तो थियो। उनको कुनै पनि भूमिका थिएन। भूमिकाविहीन नेताको दिमागमा खुरापाती षड्यन्त्र जन्मियो। त्यो षड्यन्त्रको शिकार बन्न पुगे प्रचण्ड। प्रचण्डले पालैपालो प्रधानमन्त्री छाड्ने कुरा ओलीलाई जानकारी गराएका थिए। उनले तपाई नै 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेका थिए। त्यस पश्चात माधव नेपाल झन सशङ्कित र आक्रोशित हुन थाले, किनकि ओलीलाई प्रधानमन्त्रीबाट हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउन सके प्रचण्डले आफूलाई अध्यक्ष बनाउन सहयोग गर्ने र नेकपामा आफू 5 वर्ष नेतृत्वमा पुग्न सक्ने उनको सपना थियो। त्यसका लागि उनले ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेर भए पनि हटाउने संकल्प गरेका थिए। सुरु सुरुमा उनले प्रचण्डसित प्रधानमन्त्री पद पाउन केपी ओलीले जनताको बहुदलीय जनवाद जबज साटेको आरोप लगाउने गरेका थिए। प्रचण्ड र ओली मिलेको देखेर फाटो ल्याउन अनेक प्रपञ्च गरेका थिए। त्यो काम नलाग्ने देखेर ओलीलाई कारवाही गर्ने, अविश्वासको प्रस्ताव पेश गर्ने, साधारण सदस्यबाट निष्कासन गर्ने जस्ता सबै बवण्डर हुने योजना माधव नेपालले बनाएका थिए। एकपटक बालुवाटारमा बसेको तत्कालीन नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी ओलीले बोलेका कुरा हुबहु बाहिर छरपष्ट आएको थियो। त्यो अडियो रेकर्ड गरिएको थियो। यस्तो कुकर्म गर्न लगाउने पनि यिनै माधव नेपाल थिए। गुटको स्वार्थमा रमाउने, विधि र पद्धतिको नक्कली कुरा गर्ने यस्ता खुरापाती नेताले एमालेको भविष्य सुन्दर बन्न देलान् त भन्ने कुरामा शङ्का पैदा भएको छ। यसैबीच तेस्रो पटक प्रधानमन्त्रीका रूपमा नियुक्त भएका एमाले अध्यक्ष केपी ओलीले आफ्नै मन्त्री परिषदमा नेता माधव कुमार नेपाल पक्षलाई पनि समेट्ने तयारी गरेका छन्। शुक्रबार दिउँसो 2 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा ओलीको शपथ ग्रहण हुँदैछ। शपथपछि ओलीले शुक्रबार मन्त्री परिषद गठन गर्दैछन्। ओलीले अहिलेका आधा जति मन्त्रीलाई मात्रै नयाँ मन्त्रीमण्डलमा निरन्तरता दिने तयारी गरेका बालुवाटार स्रोतले बताएको छ। पार्टीमा एकता कायम भएको सन्देश दिन ओलीले पहिलो चरणमै नेपाल समूहका केही नेताहरूलाई समेत मन्त्री परिषदमा समेट्न हुन्। नेपाल समूहबाट यसअघि मन्त्री बनेकालाई बिदा दिएर नयाँ मन्त्री नियुक्त गर्ने सहमति ओली र नेपाल बीच भएको दावी छ। माधव नेपाल समूहबाट यसअघिको मन्त्री परिषदमा घनश्याम भूषाल र योगेश भट्टराई मन्त्री थिए। नेपाल समूहबाट पूर्व अर्थमन्त्री समेत रहेका नेता सुरेन्द्र पाण्डे सहितका नेतालाई आजै ओलीले मन्त्री नियुक्त गर्न लागेका हुन्। माधव नेपाल समूहबाट सुरेन्द्र पाण्डे सहितका नेता मन्त्री बन्ने सम्भावना छ, बालुवाटार स्रोतले भनेको छ। माओवादीबाट एमाले प्रवेश गरेका केही नेता पनि मन्त्री परिषदमा समेटिने सम्भावना छ, तर सबैले निरन्तरता पाउँदैनन्।